अन्तिमसम्म अरबौं बक्यौता रकम उठाउन प्रयासमा थिए कुलमान। कुलमान घिसिङले उद्योगीहरूबाट उठ्नुपर्ने रकम उठाउन सुरुदेखि नै प्रयास गर्नुभयो। उहाँलाई पदबाट हटाउनकै दिनसम्म प्राधिकरणको बक्यौता रकम उठाउनको लागि पत्र लेखेको पाइएको छ। करोडौं रकम बिचौलियाले ठगेको भन्दै उहाँले उक्त रकम उठ्नुपर्ने अडानसहित विद्युत लाइन काट्नेदेखि कानुनी आधार समेत तय गर्नुभयो। तर सरकारले उक्त रकम उठाउनुको लागि सहयोग गर्नुको साटो घिसिङलाई नै पदबाट हटायो। प्राधिकरणको कार्यकारी निर्देशक पदबाट सोमबार साँझ बर्खास्तीमा परेका कुलमान घिसिङले सोमबार नै बक्यौता रकम नतिर्ने उद्योगीहरूको लाइन काट्न पत्र लेखेको पाइएको छ। घिसिङले सरकारलाई बर्खास्तीको निर्णय गर्नु अघि नै डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता रकम उठाउन मार्ग प्रशस्तको मागसहित विद्युत नियमन आयोगलाई पत्र लेख्नु भएको थियो। यसअघि मन्त्री दीपक खड्काले गठन गरेको समितिका कारण बक्यौता तिरिरहेका उपभोक्ताले पनि तिर्न छोडेको र त्यही समितितिर देखाएर विद्युत नियमन आयोगले पनि लाइन नकाट्न भनेको सन्दर्भ उल्लेख गर्दै कुलमानले सर्वोच्च अदालतबाट मन्त्रीको समिति गैरकानुनी घोषणा गरेकाले अब मार्ग प्रशस्त गरिदिनुपर्ने तर्क गर्नुभएको छ। पत्र अनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुल उपर गर्न विभिन्न मितिमा सार्वजनिक लेखा समिति, अदालतहरू र मन्त्री परिषदबाट समेत निर्णय भई किस्ताबन्दीमा महसुल भुक्तानी गर्ने सुविधा उपलब्ध गराउँदा समेत असुल हुन नसकेपछि अन्तिम विकल्पको लाइन काट्ने सम्मका कारबाही अगाडि बढाइएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल चेक जाँच गर्न समिति बनाइएको समाचार सम्प्रेषण भए पश्चात किस्ताबन्दीमा महसुल तिर्न सुरु गरेका उद्योगीहरूले पनि तिर्ने क्रम रोकेका थिए। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूले निश्चित समय अवधिमा महसुल नतिरेमा लाइन काटी असुल उपर गर्ने प्रमुख र अन्तिम अधिकार नियमले प्रदान गरेको उल्लेख गर्दै कुलमानले पत्रमा लेख्नु भएको छ। निर्दिष्ट वैधानिक प्रक्रिया पालना नगरी महसुल नतिरिरहेका केही उद्योग व्यवसायीहरूलाई मात्र तिर्न आनाकानी गर्ने वा विलम्ब गर्ने छुट र अवसर प्राप्त भइरहेको अवस्था छ। विद्युत नियमन गर्ने निकायले यस विषयमा विवेकसम्मत ढङ्गले सबै उपभोक्तालाई प्रचलित ऐन कानुनको समान उपयोग एवं परिपालन गर्ने गराउने वातावरण सिर्जना गरी महसुल नबुझाउने उद्योग व्यवसायीहरूको विद्युत लाइन काटी निर्बाध रूपमा महसुल असुल उपर गर्न मार्ग प्रशस्त गरिदिन समेत अनुरोध गर्दछ। यसअघि पनि लाइन काटिएको र 15 दिनभित्र भुक्तानी गर्ने सहमतिपछि 24 घण्टाभित्र लाइन जोड्ने सहमति भए पनि अझै बक्यौता रकम भुक्तानी नभएको कुलमानले विद्युत नियमन आयोगलाई लेखेको पत्रमा उल्लेख छ। तर बक्यौता उठ्नुपर्ने गरी मरिमेटी लागेका घिसिङलाई हटाएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्यलाई सरकारले नियुक्त गर्यो। नवनियुक्त निर्देशक साक्यले अबको 2 हप्ताभित्र नतिजा आउने गरी काम गर्ने घोषणा गर्नुभएको छ। मंगलबार प्राधिकरणमा पदबहाली गरेसँगै साक्यले लोड सेडिङ हुने हल्लाको पछि नलाग्न पनि आग्रह गर्नुभयो। उहाँले आफूले बल्ल न्याय पाएको अनुभूति भएको पनि सुनाउनुभयो। अघिल्लो पटक नियुक्त पाउँदा 6 महिना नपुग्दै जिम्मेवारी अन्त्य गरिएको थियो। 3.5 वर्ष न्यायका लागि अदालतको ढोका ढकढक्याउँदै थिएँ। म अदालत न्यायका लागि गएको थिएँ। माघ 25मा मेरो नियुक्तिको समय सकिएको र अब औचित्य सकियो भनेर त्यसै सकाइयो। उहाँले भन्नुभयो, आज पुनः नियुक्ति हुँदा पाउँदा न्याय पाएको अनुभूति भएको छ। ऊर्जा क्षेत्रमा 33 वर्ष काम गरेको अनुभवको आधारमा काम गरेर नतिजा दिने उहाँको भनाइ छ। त्यस्तै उहाँले प्राधिकरणमा बाहिरबाट हेर्दा सबै ठिक देखे पनि भित्र सङ्कट रहेको जानकारी आफूले पाएको बताउनुभयो। 33 वर्षको अनुभव, प्राविधिक दक्षतालाई आधार मानेर अब यहाँ काम गर्नेछु। ऊर्जा क्षेत्रमा केही ठूला चुनौती छन्, हेर्दा बाहिर सबै ठिक छन् भन्ने देखिन सक्छ, तर भित्र त्यसो छैन भन्ने जानकारी पाएको छु। उहाँले भन्नुभयो, त्यसलाई सबै साथीहरू मिलेर संस्थालाई प्राथमिकता दिएर हल गर्नेछौँ। ऊर्जा मन्त्रीले नै राष्ट्रिय सभामा गएर अब लोड सेडिङ हुँदैछ भनेर गरेको घोषणालाई उहाँले खण्डन गर्नुभएको छ। 2077 सालको उदाहरण दिँदै उहाँले भन्नुभयो, 2077 सालमा पनि यस्तै हल्ला गरिएको थियो। त्यो वर्ष नाफा कम भयो तर लोड सेडिङ भएन। अहिले पनि त्यस्तै हो, लोड सेडिङ हुँदैन। 1-2 हप्ताभित्र रिजल्ट दिन्छु। उद्योगमा वर्षमा एक दिनभन्दा लोड सेडिङ नहुने गरी काम गर्नेछु। उहाँले अबको चुनौती लोड सेडिङ नभएको र विश्वसनीय बिजुली वितरण भएको पनि बताउनु भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौताको विषयमा न्यायिक तौरबाट सबै आइसकेको र प्राविधिक रूपमा समाधान गर्न आफू तयार रहेको पनि दावी उहाँले गर्नुभयो। आफ्नो नियुक्तिलाई अवसरको रूपमा लिएको भन्दै उहाँले सरकारले घोषणा गरेको 28,000 मेगावाट बिजुली उत्पादनको लक्ष्यलाई पूरा गर्ने गरी अघि बढ्ने बताउनुभयो।
त्यस्तै उहाँले भारतबाट आउने बिजुली नरोकिने पनि दावी गर्नुभयो। भारतबाट आउने बिजुली रोकिँदैन उहाँले भन्नुभएको छ। सरकारले कुलमानमाथि सुरुदेखि नै विभिन्न आरोपहरू लगाउँदै स्पष्टीकरण सोध्दै आएको थियो। कुलमानलाई हटाइएको विषयमा सडक, संसद र राजनीतिमा समेत तहल्का मचिएको छ।